हेलो साथीहरू, आज हामी बालकृष्ण दाजुसँग यहाँ चियापान गर्न लागेका छौँ। यहाँ चिया आउँदैछ हाम्रो यो पसलबाट।
फरमाइस कसको?
फरमाइस हाम्रो बालकृष्ण दाजुतर्फबाट चारवटा चिया आउँदैछ र अब हामी यहाँ मिठो चियापान गर्दै गफिनेछौँ। दाजु, अनि हिजो भर्खरै जेल पनि भएछ नि यो हाम्रो राजनीतिज्ञहरू, ठुला राजनीतिज्ञहरूको, तपाईँले सूचना पाउनुभयो?
सूचना पाइयो, नेपाली काङ्ग्रेसका बालकृष्ण खाँडलाई 5 वर्ष तोकियो जेल, एमालेका टोपबहादुर रायमाझीलाई 11 वर्ष।
हजुर हजुर।
भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ भन्ने कुरा हो।
11 वर्ष र 5 वर्ष जेल भयो, तोकिदिइसक्यो।
सर्वोच्च अदालतले तोकिसक्यो। अब यी खालका ठुल्ठुला माछाहरू अरू छन्, तीहरूलाई पनि पहिचान गरेर सरकारले जेलमा कोच्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। धन्यवाद।
ए भनेपछि जेलमा कोच्नै पर्यो होइन त?
कोच्नुपर्छ, भ्रष्टाचारीलाई कोच्नै पर्छ, छुट दिनु हुँदैन।
दाजु, यो बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई जेलको सजाय तोकिसकेको छ, तपाईँलाई यो विषयमा के कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न।
होइन, यस्तो सत्य तथ्य उनीहरूले गरेको गल्ती नै हो भने प्रमाणित भयो भने उनीहरूलाई
प्रमाणित भयो भने होइन, भइसक्यो र त जेल
त्यही त अब उनीहरूलाई प्रमाणित भइसके पछाडि उनीहरूलाई तोक्नै पर्छ। त्यस्तोलाई भ्रष्टाचारलाई छाड्नु हुँदैन।
छाड्नु हुँदैन होइन त? चाहे जुनसुकै पार्टी होस्, आफ्नो होस् या परायो होस्,
जो पार्टीसँग के सरकार भएन, पार्टीसँग सरकारै भएन।
यस्ता भ्रष्टाचारीहरू हाम्रा मेची नगरमा छ्यापछ्यापी छन्, त्यसलाई पनि अब अख्तियारले पहिचान गरेर चाहिँ कटघरामा चाहिँ पार्नुपर्छ भन्ने कुरा हो।
सरकारै भयो। ए भनेपछि यो क्षेत्रमा पनि छन्।
छ, छापछापी छन्,
ओहो, भनेपछि मेची नगरमा पनि टन्नै छन् होइन दाजु?
टन्नै छन्। सरकारले यो कुराहरूलाई चाहिँ अब अगाडि बढाउनु परोस्, अगाडि बढाएर अलिकति भए पनि जे भए पनि हिम्मत गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोच्नुपर्छ अनि देश समृद्धितिर चाहिँ धकेलिन्छ यो गरियो भने चाहिँ।
हजुर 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 हजुर, अवश्य अवश्य।
धन्यवाद।
दाजु, जेल चलान तोकिदिइसक्यो, अब यो मेची नगरमा पनि के कस्तो छ अवस्था?
हजुर। मेची त सरकारले छानबिन गर्नु पर्यो नि, राज्यले छानबिन गरेर प्रक्रिया पुर्याएर उनीहरूलाई कोही भ्रष्टाचारी छन् भने भ्रष्टाचारलाई छोड्नु हुँदैन,
नमस्कार दाजु, आदर्शजी नमस्कार।
छोड्नु चाहिँ हुँदैन कसैलाई पनि।
हुँदैन कसैलाई पनि।